1.7 नेपालको आर्थिक अवस्था। विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र विकास योजना। नेपालको आर्थिक विकास। विकासको दृष्टिले नेपाल कस्तो मुलुक हो? अल्पविकसित तथा विश्वका अति कम विकसित मुलुक मध्येको एक मुलुक। नेपालले कस्तो अर्थव्यवस्था अँगालेको छ? मिश्रित अर्थव्यवस्था। हाल नेपाल विश्व व्यापार संगठन WTO मा आबद्ध भइसकेको छ र यसले कस्तो अर्थव्यवस्थालाई प्रश्रय दिएको छ? खुला, उदार र बजारमुखी अर्थव्यवस्था। हाल नेपालको अर्थतन्त्रमा देखाएका कुन पक्ष प्रमुख चुनौतीमा रहेको देखिन्छ? क. गरिबी एवं बेरोजगार, ख. भ्रष्टाचार र वैदेशिक हस्तक्षेप, ग. आतंक, असुरक्षा र अशान्ति, माथिका सबै। माथिका सबै। हाल नेपालमा उच्च, दिगो तथा फराकिलो आर्थिक वृद्धि र सुशासनको माध्यमबाट के गर्ने कुरालाई प्रमुख जोड दिइएको छ? गरिबी घटाउने तथा निवारण गर्ने। नवौं योजना र दशौं योजनाको एकमात्र उद्देश्य के लिइएको र सोलाई विकासका सम्पूर्ण क्रियाकलापहरूको केन्द्रबिन्दु बनाइएको थियो? गरिबी घटाउने। नेपालको श्रम शक्तिमा कुन प्रकृतिको जनशक्तिको बाहुल्यता छ? अदक्ष तथा अर्धदक्ष जनशक्ति। राज्यको बढ्दो स्वरूप तथा सार्वजनिक संस्थानहरूको स्थापना सहित लेखिएको General Theory of Employment Interest of Money भन्ने पुस्तक कसको कृति हो? JM Keynes. हाल नेपालमा कुल गार्हस्थ उत्पादनको अनुपातमा राजस्व परिचालन कति प्रतिशत हुने गरेको छ? 18.14%। प्राचीन कालमा प्रचलित पिण्डक, मानिका आदि शब्दले केलाई बुझाउँदथ्यो? जमिनको परिमाण। डिफ्लेसन भन्नाले के बुझिन्छ? अर्थव्यवस्थामा आर्थिक क्रियाकलाप कम हुँदै गएको अवस्था। इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्था। हट मनी भन्नाले केलाई बुझिन्छ? बढी ब्याज कमाउने मुद्रा। 3 वर्षीय अन्तरिम योजना आर्थिक वर्ष 2064-65 2066-67 को अन्तमा नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिइएको थियो? 24%मा। त्रिवर्षीय योजना आर्थिक वर्ष 2067-68 69-70 को अन्तमा नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य लिइएको थियो? 21%। चौधौं योजना आर्थिक वर्ष 2073-74 75-76 को आधारपत्रमा गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिइएको छ? 17%मा। हाल नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 21.6%। हाल नेपालमा विप्रेषण रेमिट्यान्सबाट भएको वार्षिक आय कति रहेको छ? करिब रु 4 खर्ब 30 अर्ब, 430 अर्ब। आर्थिक वर्ष 2072-73 मा नेपालको कुल गार्हस्थ उत्पादनमा विप्रेषणको अनुपात कति प्रतिशत रहेको छ? 32.1%। नेपालको जनशक्तिको मुख्य समस्या के हो? बेरोजगारी। पर्वतारोहणमा विशेष सिद्धहस्त जनशक्तिको लागि विश्वमा प्रसिद्ध कमाएको मुलुक कुन हो? नेपाल। प्राचीन कालमा कृषिमा लाग्ने करलाई के भनिन्छ? भाग। दशौं योजना अवधि कति रोजगार थप हुने विश्वास गरिएको थियो? 10,53,000। आर्थिक वर्ष 2072-73 मा प्रचलित मूल्य नेपालको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति पुगेको छ? रु 79,370, 772 अमेरिकी डलर। आर्थिक वर्ष 2072-73 को स्थिर मूल्यमा नेपालको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति पुगेको छ? रु 26,972। हाल नेपालमा वैदेशिक रोजगारीको लागि कतिवटा मुलुक खुला गरिएको छ? 110वटा मुलुक। सरकारी तथ्याङ्क अनुसार पछिल्लो समयमा सबैभन्दा धेरै नेपाली काम गर्न गएको मुलुक कुन हो? मलेसिया। नेपालले वैदेशिक रोजगारको लागि खुल्ला गरेको अन्तिम देश कुन हो? उज्बेकिस्तान। दक्षिण कोरियामा वैदेशिक रोजगारका लागि नेपाली कामदार कहिलेदेखि पठाउन थालिएको हो? आर्थिक वर्ष 2063-64 देखि। आर्थिक वर्ष 2072-73 को सुरुदेखि फागुन मसान्तसम्म वैदेशिक रोजगारीका लागि विदेश गएका नेपाली कामदारहरूको सङ्ख्या कति पुगेको छ? करिब 2,80,235। देशगत वैदेशिक रोजगारीको स्थिति आर्थिक वर्ष 2072-73 फागुनसम्म। 1 कतार 85,460 पुरुष, महिला 1,125, जम्मा 86,585। 2 मलेसिया 41,651 पुरुष, 1,325 महिला, जम्मा 42,976।
3 साउदी अरेबिया 92,091 पुरुष, महिला 1255, जम्मा 93,346। 4 UAE 29,091 पुरुष, 5,884 महिला, जम्मा 34,975। 5 कुवेत 6,210 पुरुष, 539 महिला, जम्मा 6,749। 6 बहराइन पुरुष 1,806, 228 महिला, जम्मा 2,034। 7 ओमन पुरुष 1,607, महिला 667, जम्मा 2,274। 8 दक्षिण कोरिया पुरुष 2,019, महिला 100, जम्मा 2,119। 9 लेबनान पुरुष 34, महिला 92, जम्मा 126। 10 इजरायल पुरुष 55, महिला 70, जम्मा 125। 11 अफगानिस्तान पुरुष 921, महिला 1, जम्मा 922। 12 जापान पुरुष 2,799, महिला 93, जम्मा 2,892। 13 अन्य पुरुष 2,747, महिला 2,365, जम्मा 5,112। जम्मा पुरुष 2,66,491, महिला 13,744, जम्मा 2,80,235 जना। नेपाल जीवनस्तर सर्वेक्षण 2068 को प्रतिवेदन अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुगेको छ? करिब 66 लाख, 25.16%। नेपाल जीवनस्तर मापन सर्वेक्षण 2010 र 11 को नतिजा विवरण। 1 रोजगार जनसङ्ख्या प्रतिशत 78.3, 2 बेरोजगार जनसङ्ख्या प्रतिशत 1.8, 3 श्रम शक्ति सहभागिता दर 80.1, 4 निष्क्रिय जनसङ्ख्या दर 19.9, 5 बेरोजगार दर 2.2, 6 रोजगारी दर 97.8, 7 कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या 76.3, 8 गैर कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या 23.7, 9 पूर्ण रोजगार जनसङ्ख्याको प्रतिशत 70, 10 श्रम अल्प उपयोग दर जनसङ्ख्याको प्रतिशत 30। नेपाल जीवनस्तर सर्वेक्षण 2068 को प्रतिवेदन अनुसार नेपालको सहरी क्षेत्र र ग्रामीण क्षेत्रको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति कति छ? क्रमशः 15.5% र 27.4%। नेपाल जीवनस्तर सर्वेक्षण 2068 को प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति उपभोग खर्च कति पुगेको छ? 19,261। नेपाल जीवनस्तर सर्वेक्षण 2068 को प्रतिवेदन अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या घट्दै जानुको मूलभूत कारण के रहेको उल्लेख छ? विप्रेषण आय, रेमिट्यान्स। नेपाल जीवनस्तर मापन सर्वेक्षण 2010 र 11 अनुसार नेपालमा श्रम सहभागिताको दर कति प्रतिशत रहेको छ? 80.1%। नेपाल जीवनस्तर मापन सर्वेक्षण 2010 र 11 अनुसार नेपालको कुल जनसङ्ख्या कति प्रतिशत श्रम अल्प उपयोगको दरमा रहेको छ? करिब 30%। हाल नेपालमा कति प्रति वर्ष थप श्रम शक्ति बजारमा प्रवेश गरेको आँकडा छ? करिब 4,50,000 व्यक्ति। हाल नेपालबाट प्रतिदिन कति व्यक्ति रोजगारका लागि विदेशिने गरेको तथ्याङ्क छ? करिब 1500। हाल नेपालको रोजगार वृद्धि दर कति रहेको छ? 2.9%। हालसम्म वैदेशिक रोजगार व्यवस्थापनका सम्बन्धमा कतिवटा गन्तव्य मुलुकहरू नेपालको तर्फबाट श्रम सहचारीको दरबन्दी व्यवस्था गरिएको छ? 11वटा मुलुक। हालसम्म वैदेशिक रोजगार सम्बन्धमा कतिवटा गन्तव्य मुलुकहरूलाई सुरक्षित गृह स्थापना गरिएको छ? 4वटा मुलुकमा, साउदी अरेबिया, कतार, कुवेत र संयुक्त अरब इमिरेट्स। नेपालको प्राकृतिक स्रोत तथा साधनको उपयोगद्वारा विकास निर्माण सम्बन्धी विकास निर्माणलाई प्रभावकारी बनाउने उद्देश्यले चर्चामा ल्याइएको गरिएको अष्टज आठवटा जमा के के कुराहरू पर्दछ? जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जलवायु, जनावर र जराजुरी।